म उहाँको निर्णय स्वीकारेँ है। अनि त्यसपछि के भयो भन्दाखेरि यो भइसकेपछि हाम्रो कार्यालयमा त आएन तपाईँको चाहिँ नि के अरे सर्वोच्च अदालतको आदेश र आदेशको के अरे मेल। त्यसपछि हामीले के गर्यौँ भने हामी प्रदेश सभा सचिवालयको सचिवलाई हामीले फोन गऱ्यौँ। हामीलाई तपाईँको चाहिँ नि ऊ पनि आएको छैन, के भन्छन् के अरे यो लिखित आदेश पनि आएको छैन, अब तपाईँले पठाइदिनु पर्यो भनेर भन्यौँ। अनि उहाँले होइन म कसरी पठाउँछु, म त तपाईँलाई पठाउनै मिल्दैन। मैले भने तपाईँ लिखित नपठाए पनि त्यो मेलको त्यो ड्राफ्ट गरेर त्यसको ड्राफ्टको फोटोकपी पठाएर तपाईँ मलाई पठाउन सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँले मलाई पत्र नलेखे पनि त्यो सामान्य सर्वोच्च अदालतकै विषय भए पनि तपाईँले त्यति मात्र पठाउनुहुन्छ भने मलाई त कुनै न कुनै विधि लिखित जानकारी चाहियो हो। त्यसो भएको कारणले गर्दा मैले यी प्रदेश सभाबाट पनि मगाएको छु। तपाईँको डकुमेन्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो डकुमेन्ट भनेको सामान्य सर्वोच्च अदालतको निर्णयको तपाईँको चाहिँ प्रतिलिपि हो, प्रदेश सभा सचिवालयबाट तपाईँको आएको छ। र सँगसँगै तपाईँको चाहिँ नि उहाँको ढिलो भइसकेपछि मैले माननीय प्रदेश प्रमुखजीलाई पनि फोन गरेको थिएँ, माननीय प्रदेश प्रमुखको कार्यालयको अधिकृत शत्रुघ्न यादवलाई पनि फोन गरेको थिएँ, निमित्त सचिवलाई। लु न मलाई तपाईँको चाहिँ विश्वासको मत लिने आधारै भएन, म केमा लिने भन्दाखेरि मेरो कार्यालयमा आएको छ, त्यही फोटोकपी गरेर पठाइदिनुहोस् भन्दाखेरि उहाँले फोटोकपी गरेर मलाई पठाउनु भयो 3 बजेतिर। र म तपाईँको चाहिँ त्यो पनि पत्रको बेहोरा तपाईँले सुनाउन चाहन्छु। विश्वासको मत लिने सम्बन्धमा श्री सचिवज्यू, मधेस प्रदेश सभा जनकपुर धाम, उपरोक्त सम्बन्धमा सम्मानित सर्वोच्च अदालतको मिति 2082 8/15 गतेको आदेश यस कार्यालयमा औपचारिक रूपमा प्राप्त नभए तापनि प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त आदेशको प्रतिलिपि, मलाई उहाँले त सिधै पठाउन मिलेन, त प्रतिलिपि नै पठाइदिनुहोस् भनेर आदेशको प्रतिलिपि मिति 2082 8/16 गते दिनको 3 बजे प्राप्त भएकोले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मतका लागि 2082 8/17 गते दिनको 2 बजे व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दछु। सरोज कुमार यादव, मुख्यमन्त्री। सादर के अरे अवगतार्थ मान्य सभामुखज्यू, मधेस प्रदेश सभा जनकपुर धाम भनेर मैले पत्र पठाएँ। र त्यो अवधिभित्रै यहाँ तपाईँको चाहिँ नि प्रदेश सभाको सचिवालयबाट सचिवजीले नै तोक लाएर उहाँले 4:30 PM तपाईँको चाहिँ नि उहाँले दर्ता गरेको पत्र मैले तपाईँको चाहिँ प्राप्त गरेको छु। यो मेरो तपाईँको विश्वासको मत दिने पत्र मेरो भइसकेको छ। विश्वासको मत म मेरो प्राप्त गर्ने सम्भावना प्रबल छँदैछ भन्ने चिज तपाईँहरूको बिचमा राख्दै अरू केही जिज्ञासाका केही विषयवस्तुहरू छ भने।